भन्नु, हामीले भिडियो स्टार्ट गर्न नपाए, भ्लग स्टार्ट गर्न नपाए, उहाँहरू भेट्नुभयो। ल भन्नु, नाम भन्नु छिटो, परिचय।
यशोदा निरौला मेरो नाम।
यशोदा निरौला।
हजुर। हाई, मेरो नाम आयुषा कार्की। मैले फर्स्ट टाइम यता देखेको आज कलेजमा।
आज फर्स्ट टाइम।
म तपाईँको भिडियो चाहिँ हेर्छु।
कतिमा पढ्नुहुन्छ तपाईँहरू? तपाईँहरू कतिमा पढ्नुहुन्छ?
First year.
Bachelor first year BBS. ल हुन्छ।
होइन, बिएड हो।
घर चाहिँ घर पनि भनिदिनु पर्यो।
घर आम्जुनी।
शङ्का छ तपाईँको?
मेरो घर आम्जुनी, गच्छेदेखि तल।
कहाँ हो त्यो? गचारी। ल हुन्छ, ल nice to meet myself.
दाइलाई देखा।
सलाम अलैकुम मुदिर।
वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू। सुन्नुभएको थियो यति लामो? यति भनेको मुस्लिमले मात्र भन्छ यति लामो, किनकि थाहा हुँदैन नि त। अनि आज त राम्रो कुदाउनु भयो त गाडी। मलाई हर्न हानेर तर्साइदिनु भयो नि एकचोटि। म अगाडि त उहाँ गरिदियो, म त आत्तिहालेँ। त्यसपछि त अब के गर्नु साथीहरू होइन, स्टार्ट गर्न नपाएँ, भिडियो स्टार्ट गर्न नपाएँ। दुईजना माया गर्ने व्यक्तिहरूलाई पाएँ। माया गर्ने मतलब भिडियो हेरेर चाहिँ माया गर्नु त त्यो अर्को पाला नबुझ्नु मिस प्रिन्सेस नुर जहाँ त्यो भनेको। अनि यहाँ कलेज हेर्न सक्नुहुन्छ, कलेजको पनि रमझम देखाउनु पर्ने हुन्छ हामीले, र
अङ्कललाई देखा, अङ्कललाई देखा। के छ अङ्कल?
अङ्कललाई पनि देखाइदिनु पर्ने हुन्छ, जसलाई पाए देखाइदिनु, हाम्रो सुकना पनि देखाइदिनु पर्यो यी। र साथीहरू अब हामी स्वागत गर्दैछौँ तपाईँहरूलाई, हाम्रो युट्युब च्यानलमा स्वागत छ। र हाम्रो पख्न सुरु गर्दैछौँ, अहिले त जोसमा नआइज न।
जय नेपाल, जय रामधुनी। ए
साथीहरू तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र आजको नयाँ भ्लगमा पनि स्वागत गर्न चाहन्छु। र आजको हाम्रो टपिक के हुन्छ?
जय चाहन्छु। आजको टपिक हुन्छ पढाइ किन भइरहेको छैन त?
आजको हाम्रो टपिक हुनेछ पढाइ किन भइरहेको छैन। साथीहरू आज हामी सबै साथीहरूलाई यही प्रश्न गर्नेछौँ, पढाइ लेखाइ किन भइरहेको छैन।
त्यही भनेको।
हामीले स्टार्टिङमै हुँदाखेरि हामीले अब दुईजना कन्याहरूलाई भेटिहालेँ, कन्या, स्त्री, महिला, केटी, अरू के के हुन्छ यस्तो पर्यायवाची शब्द सक्यो नै, वेमेन, वेमेन।
भइगयो। फेमाउ फेमाउ वेमन।
र त्यति मैले अब जति मैले सकेसम्म मैले गरेँ। र हामीले जब मुख छोप्नु
मुख बाँकी मास्क देखाउने लायक छैन नि त।
38 38 38 जाँदैछ साथीहरू, यहाँ हेर्नु 38 जाँदैछ, मुख छोपेर जानुपर्ने हुन्छ। र पहिलो क्लास हाम्रो के छ? म क्लास हेर्दैछु र म सबैलाई अब सोध्ने छु। अहिले सर आउँदै हुनुहुन्छ, त्यो भएको कारणले सोध्दिनँ, सर आएर पढाएर जान्छन्। मैले सबै साथीहरूलाई सोध्ने छु क्यों नहीं हो रे पढाइ? Here we have Baba Tillu in the class. Where is बुझिस्?
गाली हुँदैन।
ए बुझिस् त तैँले, उही कसरी बुझिस्? र साथीहरू आजको हाम्रो टपिक तपाईँहरूलाई थाहै छ के हो भनेदेखि साथीहरू आजको हाम्रो टपिक हो, तैँले चाहिँ कसरी थाहा पाइस्?
क्यों नहीं हो रही पढाइ?
त आएकै दिनुहोस् भर्खर आएको।
मलाई थाहा छ।
र साथीहरू आजको हाम्रो टपिक के हो भनेदेखि पढाइ चाहिँ किन भइरहेको छैन, क्यों नि हो री पढाइ, क्यों नि हो री पढाइ, पढाइ चाहिँ किन भइरहेको छैन विद्यार्थीहरूसँग। अस्ति रिजल्ट आउँदाखेरि मैले थाहा पाएँ पढाइ चाहिँ किन भएको छैन। र आजको अन्तर्वार्ता हाम्रो क्लासमा सम्पूर्ण साथीहरूसँग सम्पूर्णसँग लिँदिनँ, मेन मेन व्यक्तिसँग लिन्छु, उहाँहरूलाई सोध्छु क्यों नि हो री पढाइ। र पहिलो हामी सुरु गर्दैछौँ बाबा टिल्लुसँग। बाबा टिल्लु, क्यों नि हो री पढाइ?
पढाइ नहुनुको एक विशेष कारण भनेको तिनवटा कम्बाइन्ड क्लास हुनु। तिनवटा कम्बाइन्ड क्लास भएपछि ध्यान टिचरतिर हुँदै हुँदैन।
हुँदैन। कम्बाइन्ड क्लास भनेको के हो त्यो पनि बुझाइदिनु पर्यो नि।
कम्बाइन्ड क्लास तपाईँले थाहा पाउन त अहिले नै थाहा पाउन सक्नुहुन्छ यदि क्यामेरा हल्का 45 डिग्रीमा यस्तो भयो भने।
45 मतलब घुमायो भने
तर we don't want to take any risk.
Any risk मतलब अनिसले उडेर उडेर हान्छ नि त फेरि अनिसले। कम्बाइन्ड क्लास के हो भनेदेखि साथीहरू हाम्रो कम्बाइन्ड क्लासमा बायोलोजीमा चाहिँ केटी नै केटी छ, अनि फिजिकलमा धेरै केटा नै केटी छ। सरी साथीहरू, फेरि अघिको कुरामा उसले चाहिँ गाली गरेको कारणले भिडियो रोक्नु पर्यो बिचदेखि, त्यसको लागि क्षमा प्राप्ति छु है, त्यो होइन क्षमा प्राप्ति छु।
फिजिकलमा धेरै केटाकेटी। जय नेपाल, जय रामधनी।
र कम्बाइन्ड क्लास के हो भनेदेखि साथीहरू बायोलोजी क्लासमा चाहिँ धेरै राम्री राम्री केटीहरू हुन्छ, अनि फिजिकलमा चाहिँ म चाहिँ भन्दिनँ, मलाई त कोही राम्री लाग्दैन मेरो श्रीमती बाहेक, मेन चाहिँ यसले भन्छ, यसलाई चाहिँ राम्री लाग्छ, यसले त्यही भन्छ।
वान करेक्सन, वान करेक्सन, मेरो श्रीमतीहरू बाहेक।
बायोलोजीमा चाहिँ के भाग, अनि त्यसपछि बायोलोजीमा केटी धेरै छ, अलि राम्री राम्री अरे अरूले भने अनुसार, अनि फिजिकलमा केटै केटा छ।
चुप।
अब फिजिकलको केटाहरू धेरैले, केटीहरू होइन केटाहरू धेरैले चाहिँ केटीहरूतिर ध्यान जान्छ, पढाइतिर त्यति जाँदैन, त्यो भएको कारणले चाहिँ पढाइ भएको छैन। अब यसपछि चाहिँ हामी सोध्नुपर्ने हुन्छ, कसलाई सोध्ने?
सरकारजीलाई
हामी सोध्न जाँदैछौँ प्रियङ्का दिदी, र प्रियङ्का दिदीको छेउमा हुन्छ उहाँलाई सोध्नुपर्ने हुन्छ, किनकि यताको माहौल अलिक कम्बाइन्ड क्लास हो नि त, अहिले सर आउने बेला हो, त्यो भएको कारणले let's go.
कालो साथ। जय नेपाल, जय रामधनी।
अब सोधौँ, अब हामीले सोध्नुपर्ने हुन्छ प्रियङ्का दिदीलाई। प्रियङ्का दिदीलाई सोध्नुपर्ने हुन्छ। Here is Priyanka दिदी। प्रियङ्का दिदी, प्रियङ्का दिदी भनिदिनुहोस् पढाइ चाहिँ किन भइरहेको छैन, क्यों नि हो री पढाइ?
पढाइ गर्नु हुँदैन, किनभने संसार दुई चार दिनमा ध्वस्त हुँदैछ, पढ्ने काम छैन।
त्यति हो, अरू केही? त्यही हो मेन रिजन। तपाईँको मेन रिजन चाहिँ किन नपढेको?
मेन रिजन भनेको संसार पल्टिँदैछ, पढ्नु हुँदैन। भात
अनि तपाईँको हात डढेको हो कि के हो यो त? पुरै त कालो छ।
डढेर यहाँ भात पकाउँदाखेरि सब
ए भात पकाउँदा। ल तपाईँ पनि भनिदिनुहोस्, क्यों नि हो पढाइ भन न, तपाईँ किन पढिराख्नु भएको छ?
म त पढ्छु त, म पढ्छु त।
संसार पल्टिरहेको
अनि फर्स्ट इयरमा कसरी फेल हुनुभयो त? पढ्ने मान्छे त नहुनुपर्ने फेल
टप गरे, सरी, मैले टप गरेको गाइस।
होइन, नढाँटी भन न।
तिमीले चाँडामा फेल भयो भन्दैमा सबैलाई फेल भयो भनिदिन्छौ। म पास, मैले टप गरेको थिएन भने।
फर्स्ट इयरमा तिमी पास भएको छौ?
हो नि, नितालाई टपेको मैले।
पास भएको फर्स्ट इयरमा? नभन्नु, भन्दिनँ भन्दै साथीहरू हेर्नु। पढाइ चाहिँ किन भइरहेको छैन, क्यों नि हो पढाइ भन।
पढाइ क्यों नहीं हो रही? क्योंकि हमारे
सर आउनुभयो? सर आयो केही छैन त, किन नि हो पढाइ भन न।
होइन के गर्ने अब, 2 दिनको जिन्दगीमा 4 दिनको पढाइ कसले गर्छ?
ल त्यही हो, त्यो रिजन। अब हामीले सोध्नुपर्ने हुन्छ हाम्रो क्लासको क्यों नि हरी पढाइ भन्, क्यों नि हरी पढाइ?
नितालाई सोध न।
हामीलाई पढ्नै मन छैन।
पढाइ किन भइरहेको छैन, किन नितालाई टपिरहेको छैन भन्?
टाइम आउँछ क्या।
टाइम आउँछ नितालाई टप्ने कि पढ्ने हो? पढ्ने टाइम आउँछ कि नितालाई टप्ने? पढ्ने कि नितालाई टप्ने टाइम?
नितालाई किन टप्नु पर्यो?
किन पढाइ भइरहेको छैन? भइरहेको छ, तपाईँको भइरहेको छ, नितालाई चाहिँ किन टपिराख्नु भएको छैन त? पढ्ने मान्छेले त टप हान्ने हो नि त।
एकैछिन
भन्नु भन छिटो।
तिमी आइज, म भन्छु किन
त नभन्, तिमी भन ल। ठिक छ, उहाँले हामीले झुकाउने कोसिस गर्दै हुनुहुन्छ तर उहाँले झुकाउन सक्दैन। अब हामी सोध्दैछौँ हाम्रो क्लासको 38 ल्याउने व्यक्तिलाई, 38 ल्याउने व्यक्तिलाई सोध्दैछौँ क्यों नि हरे पढाइ, पढाइ किन भइरहेको छैन?
तिमी आएका नि
क्यों नि हरे पढाइ, पढाइ किन भइरहेको छैन सोधेको?
सरहरू कहाँ जानुभयो अरे?
सरले गर्दा
सरहरूले गर्दा नभन न, भिडियो हेर्नु त सरहरूले।
38 किन आयो तपाईँको?
38 तिमीले सरापेर
म त साथीहरू केही नलेख्दा मेरो 39 आइहाल्छ, यसको त यत्रो लेख्दा होइन।
39 होइन, 29 आएको तिम्रो।
पढाइ चाहिँ किन भइरहेको छैन? पढाइ चाहिँ किन भइरहेको छैन?
सरहरू खोइ कता जानुभयो होला?
सरहरू गएर होइन हौ, तिमी चाहिँ किन पढिरहेको छैनौ, मार्क्स राम्रो किन आइरहेको छैन त्यो भनेको किन भन न, किन भन न।
कुरा नगर। हजुर खोइ
अनि पुरै दिन फ्री फायर खेलेपछि मार्क्स राम्रो आउँछ।
फ्री फायर रातभरि फ्री फायर खेल्छ साथीहरू यो केटी होइन, रातभरि फ्री फायर खेल्छ यो केटी, अनि क्लासमा सुत्दा रहेछ, अनि कसरी पास हुनु त?
फ्री फायर भनेको नि तिमी अब मसँग कम्पिटिसन गरेर जित्यौ भने तिमीलाई म पैसा दिन्छु। अनि
पैसा अब तिम्रो 50 रुपियाँ लिएर के चाहिँ गर्नु र म होइन?
50 रुपियाँ होइन, 5 रुपियाँ।
ए 5 मात्र, अब यो त बेचारो। ल ठिक छ, उसको पढाइ भएको छ। ल नबिनाजी भनिदिनु पर्यो किन हो पढाइ
आज सर आउनु
होइन हौ, तिम्रो चाहिँ सरको कुरा होइन, पढ्नमा लाग्दैन, मतलब बिहे गर्ने उमेर हुँदै साथीहरू।
मैले पढ्नै मन लाग्दैन, अल्छी लाग्छ।
नबिनाको मम्मी बाबा दिदीहरू जतिजना हेर्दै हुनुहुन्छ, पढाइ लेखाइमा मन भइरहेको छैन, उहाँको बिहे गर्ने उमेर भइसकेको छ, छिटो केटा खोजेर चटमङ्नी पट बिहा गरिदिनु। ल तपाईँले भन्न गाह्रो हो, मैले भन्दै ल त्यही हो मेन रिजन, अरू छैन। साथीहरू के छ, के छ भन्नुभयो, के छ त्यो रिजन? कति छ अरे? धेरै छ, एउटा रिजन छ।
रिजन एउटा छ।
रिजन कार्की हो कि कुन हो? र साथीहरू सुनिसक्नु तपाईँले, कार्की मिल्दैन र उहाँले भनिसक्नुभयो रिजन धेरै छ, मतलब बुझिहाल्नुभयो धेरैजना छ हुनको लागि। तिमी जस्तो डरपोक हो, तिमी जस्तो डरपोक डराउँछे, डराउँछ र?
के भयो हाल
हाल न, के फरक पर्छ। उहाँले भनेको रिजन चाहिँ रहेछ, उहाँको हुनेवाला श्रीमानको नाम चाहिँ रिजन रहेछ। तपाईँ जहाँ कहीँ हुनुहुन्छ यो संसारको जुनसुकै ठाउँमा कुनामा आउनुहोला, उहाँलाई लानुहोला, पढाइ लेखाइ पनि त भइरहेको छैन। अब हामी सोधौँ फेरि एकचोटि अन्तर्वार्ता हामीले बाबा टिल्लुसँग गर्नुपर्ने हुन्छ, किनकि बाबा टिल्लुले अघि बोलाउनु भयो। ल भन, किन भएको छैन अरे
के
पढाइ, किन भइरहेको छैन पढाइ?
त जस्तो साथी भएपछि अब पढाइ हुन्छ
ल ठिक छ, एकदम खुसी कुरा गरेर चाहिँ होइन, किन भइरहेको छैन पढाइ?
भाइ? कम्बाइन क्लासमा पढाइ हुँदैन क्या।
ल ल ल ठिक छ। अनि शाली नानी पढाइ चाहिँ किन भइरहेको छैन भनिदिनु पर्यो। प्रोग्राम होइन हौ तिम्रो चाहिँ भनेको,
सर आउनु भएको छ त्यसैले पढाइ
सरले होइन, तिम्रो साथीहरू सर आइहाल्नुभयो, तपाईँ हेरिहाल्नुभयो।
कसरी?
जय नेपाल, जय रामदेव, जय नेपाल, जय राम।
अब हामी जाँदैछौँ खाजा खाना। एमडीले आज 30 डिग्री पार्टी खुवाउँदैछ।
खाजा खान गएको होइन, खाजा खान गएको होइन, आज जाँदैछौँ साथीहरू, छुट्टी भइसक्यो होइन।
आज स्पेसल काम छ साथी हो।
भिडियोमा देखाउने हो, भ्लगमा देखाउने, कहाँ जाँदैछौँ देखाउनु कि नदेखाउनु भन्, छिटो भन्न, देखाउ कि नदेखाउनु?
ए भिडियोमा देखाउँ हुन्छ, देखाउँदा भने।
ल साथीहरू आज चाहिँ हामी विशेष कामले जाँदैछौँ। कहाँ जाँदैछौँ छुट्टी भएपछि साथीहरू? जहिले छुट्टी भएपछि धेरै जस्तो हामी भ्लगको इन्ड गरिदिन्थ्यौँ, आजको लागि यति नै भनिदिन्थ्यौँ, तर आज भन्दिनँ।
किन भन्दिनँ, आज हल्का विशेष काम छ। आज जतिनकोमा जाँदैछौँ बेलबारी र 3500को हेलमेट पनि हेरिहाल्नु साथीहरू। उसको बाबाले गिफ्ट दिएको थियो उसको तेस्रो बर्थडेमा साथीहरू, बच्चै थियो त्यति बेलै किनेर राखेको थियो ब्लेड, बुझिसक्नुभयो।
मेरो फर्स्ट बर्थडेमा गिफ्ट दिनुभएको।
फर्स्टमा अनि थर्डमा चाहिँ के दिएको?
थर्ड बर्थडेमा यो स्कुटी,
थर्डमा त अर्को दिएको हो नि।
ए स्कुटी चाहिँ यहाँ हेर्नु साथीहरू होइन, फर्स्ट बर्थडेमा हेलमेट दिनुभयो, हेर्नुभयो।
सुरुमा हेलमेट दिनुभयो अनि स्कुटी दिनुभयो।
यहाँबाट के सिक्नुभयो? सुरुमा ज्यान बचाउने, त्यसपछि स्कुटी कुदाउने। स्कुटी चाहिँ मलाई किन भन्न आएन भनेदेखि साथीहरू स्कुटी कुदाएको छैन नि त अहिलेसम्म।
अनि फिफ्थ बर्थडेमा मलाई यो स्कुटीको चाबी दिनुभएको।
ल चुप, अहिले नबोल, धेरै भयो।
सिक्स बर्थडेमा बिएससीमा।
र साथीहरू होइन, उहाँलाई चाहिँ फर्स्ट बर्थडेमा हेलमेट दिनुभयो गिफ्ट। त्यति बेला त उसको ज्यानभन्दा ठुलो त्यो हेलमेट थियो, त्यति बेला लाउन मिलेन। पछि छोरा ठुलो भइसकेपछि लाउँछ भनेर हो। पछि यसको दाम 3500 त्यति बेलै किनेको 3500 डलरमा, अहिले यसको प्राइस
3500 युरो छ।
अहिले 3500 नेपाली रुपिस छ।
भाइ, युरो पनि हुन्छ त।
दिराम दिराम दिराम
दिराम अरे धिराम भन्न, दिल्ली राम,
दिराम होइन, राम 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 भन्यो भने अहिले नराम्रो हो नि त।
किन नराम्रो?
दिल्ली राम मेरो बेस्ट फ्रेन्ड दिल्ली राम होइन, ल दिल्ली अल्लाह।
दिल्ली अल्लाह होला, दिल्ली अल्लाह भयो।
ल साथीहरू जे भए पनि हेलमेट दिएको सुरुमा, त्यसपछि स्कुटी दिनुभयो। हेर्नु यस्तो बाबा सबैले डिजर्भ गर्नुपर्छ, उसको फ्युचरको लागि सोचेको हो नि त। बाबा जहिले उसको लागि फ्युचरको लागि सोच्थ्यो। अब बेलबारी जाँदैछौँ, के गर्ने, तिरबल त अब जान मिलेन, 2084को हुनेवाला मेयर, अब तिरबल हिँड्दै हिँड्यो भने के हुन्छ? हामी हाम्रो बाइकमा जान्छौँ साथीहरू, भ्लग बना।
भिडियो ल ए जति ल भ्लग बनाएको
र साथीहरू अब जाँदैछौँ हामी बेलबारी। आफ्नो फोटो खिचेको कि हाम्रो खिचेको थाहा छैन साथीहरू, यिनीहरूले कसको हो चाहिँ थाहा छैन, अहिले भिडियो अपलोड भएपछि थाहा पाइहाल्छौँ साथीहरू। र अब बेलबारीमै भेटौँला साथी, बेलबारीमा भेट्ने होइन, अनि खाजा खुवाउने कि नखुवाउने?
जय नेपाल, जय रामधुनी। खुवाउने खुवाउने हजुर।
ल साथीहरू अब बेलबारी,
आजको आज भन्दैछ फेरि।
अब बेलबारीमा भेटौँ। र मेन चाहिँ हामी कहाँ आएको थियौँ भनेदेखि साथीहरू, हामी बाबा टिल्लुको केस विशेष कामले आएको थियौँ, बाबा टिल्लुको घरतिर आएको थियौँ होइन। अब चाहिँ हामी जाँदैछौँ, के काम चाहिँ देखाउनु मिलेन नि त साथी, मिल्यो त?
भरे आउँछ, भरे भोलि कहिले आउँछ अब?
टिकटकमा आउँछ, युट्युबमा चाहिँ आउँदैन, के गरेँ भन्दा साथीहरू होइन। बाबा टिल्लुको घर गएको थियौँ, बाबा टिल्लुको, अनि त्यसपछि अब के के भयो साथीहरू त्यो चाहिँ अब भ्लगमा देखाउँदिनँ, त्यो चाहिँ टिकटकमा आउँछ साथीहरू, टिकटकमा गएर हेर्न सक्नुहुन्छ। युट्युबमा जे नाम छ त्यही छ टिकटकमा पनि। अब चाहिँ के गरौँ साथी, एकदम गर्मी पनि छ,
अब के गर्ने यार, अब
के गर्ने त आज?
आज अब स्विमिङ पुल जानुपर्छ होला होइन?
स्विमिङ पुल, अब ऊ चाहिँ घरको मेरो साथी त बेलबारी हो नि त घर, अब चाहिँ स्विमिङ पुल नजाउँ, अब चाहिँ घर गए साथीहरू होइन।
हो,
रमाइलो भयो जे भए पनि। आजको
आजको लागि चाहिँ मिलते हैं दूसरी भिडियो पे। जय नेपाल, जय राम।
लागि यति नै। हामी चाँडै नै फेरि, चाँडै नै साथीहरू, चाँडै चाँडै होइन, हामी छिटै नै भेट्नेछौँ अर्को भ्लगमा। कमेन्ट तपाईँहरू गर्नुहोस्। जय नेपाल, जय राम।